सबैलाई जय मसीह। साथसाथै नयाँ सालको शुभकामना। आज नयाँ सालको पहिलो हप्ता, पहिलो सन्डे। 18 साल त बितेर गयो। तपाईँले 18 सालको लागि गर्नु सक्छ कि मिस गर्नु सक्छ होइन, तर पाउनु चाहिँ सक्दैन अब। तर 2019 चाहिँ डल्लै तपाईँको अगाडि छ। अब यो 2019 चाहिँ हामी के गर्ने हो? आफ्नै निम्ति पनि तपाईँले केही कुराहरू होइन योजना राखेको होला, तर आज हामी परमेश्वरलाई विश्वास गर्ने होइन, विश्वासीहरू भएको कारणले आज परमेश्वरको लागि के गर्ने? तपाईँले के योजना राख्नु भएको छ, के उद्देश्य छ, के गोल छ तपाईँको? अन्त कोही कोहीले रेसोल्युसन भनेको अब प्रभु 2018 त म यस्तो भएँ, अब 2019 त म यस्तो हुनु चाहन्छु, यस्तो बन्नु चाहन्छु। रेसोल्युसन पनि होइन, कोही कोहीले राखेको हुन्छ, कोहीको उद्देश्य हुन्छ। जे होस्, आज वचनले होइन हाम्रो यो नयाँ सालमा हामी के गर्नुपर्ने कुरो हो, दुई तिन कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। अन्त म तपाईँहरूलाई अझै पनि उत्साह दिन चाहन्छु कि यो नयाँ साल 2019 चाहिँ म चाहिँ प्रभुको लागि केही न केही गर्छु भन्ने एउटा उद्देश्य, योजना, लक्ष्य तपाईँले राख्नुहोस्। होस् त हामी एकछिन प्रार्थना गरौँ। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। आज यो नयाँ साल पहिलो हप्ता पहिलो सन्डेमा तपाईँले फेरि पनि तपाईँको भवनमा हामीले लिएर आउनुभएका छौँ प्रभु। धन्यवाद परमेश्वर पिता, यो पहिलो हप्ता पहिलो सन्डेमा पनि प्रभु हामी तपाईँलाई प्रभु यसरी आराधना सेवा सङ्गति गर्नु पाएकोमा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। बिन्ती छ प्रभु, यो 2019 हर सन्डे हामी तपाईँको भवनमा आउन सकौँ प्रभु, तपाईँलाई आराधना गर्नु सकौँ, तपाईँलाई सेवा गर्नु सकौँ प्रभु। अन्त तपाईँको इच्छा हाम्रो जीवनमा जे छ हामी पुरा गर्नु चाहन्छौँ प्रभु। धन्यवाद परमेश्वर पिता, यो 2019 प्रभु तपाईँको वचनद्वारा पनि प्रभु हामीलाई धेरै कुरो सिकाउनुहोस् प्रभु। तपाईँको वचनलाई हामी तृप्त हुन चाहन्छौँ प्रभु। तपाईँको वचनको उदेकका कुरा, अचम्मका कुराहरू, हामीले नबुझेका नजानेका कुराहरू हामी अझै पनि जान्नु चाहन्छौँ प्रभु। आज यो मण्डलीमा भएका सबै सदस्यहरू, सबै विश्वासीहरू, भाइ बहिनीहरू, उहाँहरूको जीवन तपाईँलाई अर्पण गर्नु सकौँ प्रभु। अन्त आफ्नो जीवनलाई अल्झाउने कुराहरू, परमेश्वरमा परिपक्वपूर्ण वृद्धि हुनुको लागि हामीलाई डिस्टर्ब गर्ने कुराहरू, रोकाउने कुराहरूलाई पनि येशूको नाममा हामी हटाउँछौँ प्रभु। हामीलाई सम्पूर्ण रीतिले नयाँ बनाउनुहोस्, वृद्धि बनाउनुहोस् र परिपक्व बनाउनुहोस्, ताकि हामी तपाईँको महिमा गर्नु सकौँ प्रभु। अन्त हाम्रो यो शरीर एउटा जिउँदो बलिको रूपमा तपाईँलाई हामी अर्पण गर्नु सकौँ प्रभु। धन्यवाद परमेश्वर, आज हाम्रो मनलाई फेरि पनि नयाँ पार्नुहोस्, नयाँ गर्नुहोस् प्रभु। हाम्रो आत्मा येशू ख्रीष्टको रगतद्वारा, येशू ख्रीष्टको कामद्वारा नयाँ भइसकेको छन् प्रभु। तर आज हाम्रो मन, हाम्रो शरीर, हाम्रो मन नयाँ भएर हाम्रो शरीर पनि एउटा जिन्दो बलिको रूपमा तपाईँलाई अर्पण गर्नु सकौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् परमेश्वर पिता। धन्यवाद परमेश्वर। शैतान, दुष्ट आत्मा, अन्धकारको हर शक्तिहरूदेखि हामीलाई टाढा राख्नुहोस् प्रभु। अन्त शैतानको हर परीक्षाहरूमा हामी विजय पाउन सकौँ प्रभु। धन्यवाद प्रभु। आजको वचनद्वारा तपाईँले जे बोल्नुहुन्छ प्रभु, यो वचनमा हामी खडा भएर यो 2019 हामी पुरा गर्नु सहायता गर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै यो समय, हर वचन, हाम्रो जीवन तपाईँको हातमा अर्पण गर्दै बिन्ती गर्छौँ एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा। सबैलाई परमेश्वरले आशिष दिनुहोस्। होस् त हामी प्रभुको वचनतिर जाउँ। आज प्रभुको वचनद्वारा होइन बोल्ने कुराहरू त धेरै छ, तर यो हप्ताभरि म अस्ते अस्ते सबै कुरो म बोल्दै जान्छु, प्रचार गर्दै जान्छु, किनभने एकैचोटि त सकिन्न। आज तीन कुरा छ जो म आज बोल्नु चाहेका कुरा हो। तपाईँहरूले पनि के भन्नु, प्रभुको वचनलाई सिर्फ सुन्नु मात्र होइन है, अब यो वचनले मलाई के भन्छ, के सिकाउँछ? तपाईँले ध्यान दिनुपर्छ। आज हेरौँ, हामीलाई धेरै के भन्नु, मानिसहरूले हामीलाई के भन्नु उत्साह दिन्छन्, सम्झाउँछन्, होइन, सिकाउँछन्, तर हामी के गर्छौँ? बिर्सिन्छौँ। अन्त बाइबलमा यस्तो भन्छ कि तिमीहरूले सुनेका कुरालाई फेरि पनि ध्यान देऊ भन्छ। सुनिसकेको कुराहरूलाई हामी अझै के गर्ने? ध्यान दिनुपर्छ, किनभने हामी बिर्सिन्छौँ। प्रभु येशू त प्रभु येशू आज परमेश्वरको इच्छामा यो संसारमा आउनुभयो, तर ऊ बिर्सेको होइन, तर उसलाई गाह्रो परेको हो कि के हो? बाइबलमा हामी पाउँछौँ कि प्रभु सक्छौ भने यो कचौरा मबाट हटिदिनुहोस्, हटाइदिनुहोस् रे। हेर्नु न है, त्यही कचौरा पिउनुको लागि प्रभु येशू यो संसारमा आएका हो, होइन? तर पनि येशूले के भन्दैछ? सक्छौ भने हटाइदिनुहोस्। आज परमेश्वर पिताको इच्छा जे थियो येशूले त्यसलाई इन्कार गरेको त होइन, बिर्सनु खोज्दैछ है, होइन? तर हामी त बिर्सिनु खोजेको होइन, बिर्सेको होला कहिले कहिले, त्यत्रो भनेर पठाएको हुन्छन्, उहाँ गएर फेरि उल्टा उल्टा गर्छ। अब यहाँ कति सम्झाए हामीले, कति भने, होइन? कहिले कहिले ठुलाहरूलाई हामीले भन्छन्। पहिला एकजना छोरा आमाकोमा आयो, पुरा खेलेर आयो पुरा। अन्त साथीहरूसँग त्यो के भन्नु, अब बर्माले त प्याचिलो भन्छ नि, त्यो प्याचिलो पेस्करी खाएर आएछ हो। अन्त दाँतभरि अब त्यो सबै टाँसिरहेको है। अब त्यो दाँत सफा हुनुको लागि ला छोरा भनेर पैसा दिएर उखु किनेर खा भन्यो। अब उखु खायो भने त होइन, उखु खायो भने त दाँतमा त्यो टाँसेकोहरू पनि निस्केर जान्छ नि है। तर छोराले के गर्यो थाहा त? प्याचिलो नै फेरि खायो। आज हाम्रो जीवन पनि त्यस्तै छ है कहिले कहिले। परमेश्वरले भन्छन् हाम्रो दाँत सफा हुनुको लागि, हाम्रो जीवन शुद्ध हुनुका लागि यो गर ल, त्यो गर ल हामीलाई भन्छन्, तर हामी के गर्छौँ? अशुद्ध कुरो पछि नै हामी लाग्छौँ है, प्याचिलो पछि। हो, हामी 2018 त हामीले धेरै प्याचिलो खाएर हाम्रो जीवन गन्दा भयो होला। आज यो 2019 चाहिँ उखु खाऊँ न है। मैले भनेको अर्थ तपाईँहरूले बुझ्यो? हाम्रो जीवन एउटा शुद्ध पवित्रको रूपमा हामी प्रभुलाई अर्पण गरौँ न। किन पेचिलो खाँदै गन्ध गर्दै बसिराख्ने हामी? प्रभु, आज प्रभु येशूलाई हेर्नुहोस् न, कति यो के भन्नु, अब मन्दिरका पुजारीहरूले होइन, अब यो देशलाई शासन गर्ने होइन ठुलाहरूले, धेरै मानिसहरूले येशूमा के खोज्यो? राम्रो कुरो खोज्यो, गल्ती कुरो खोजेको। हेर न, गल्ती कुरो, यसलाई चाहिँ यो कुरोमा भेट्यो भने चाहिँ हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर गल्ती खोजेको। हेर न येशूमा, तर भेट्यो? भेटेन। भेटेन। आज हामीमा मान्छेले सधैँ नराम्रो कुरामा पक्रिनु कोसिस गर्छ, थाहा छ? तर परमेश्वरले कहिले पनि हामीलाई त्यो कुरामा अल्झिनु दिनुहुन्न। सधैँ हामीलाई छुटकारा दिनुहुन्छ, सम्झाउनुहुन्छ, सिकाउनुहुन्छ, बढाउनुहुन्छ। अन्त त्यस कारण म भन्नु चाहन्छु, जसरी परमेश्वर पवित्र हुनुहुन्छन् हामी पनि पवित्र। अन्त बाइबलले अन्तमा यो के अरे प्रकाशमा के भन्नुभएको छ थाहा छ? पवित्र जानहरू चाहिँ सधैँ पवित्र नै भइरहोस्। हेर त, दाबी गर्नु, तपाईँ दाबी गर्नु, हामी पवित्र जान हो, हामी पवित्र छौँ, विशेष जाति हो, कसले पनि हामीलाई अपवित्र तुल्याउनु सक्दैन। भन्ला तँ त अपवित्र अशुद्ध व्यक्ति भन्ला, तर हामी कहिले पनि हुनु सक्दैन। किन थाहा छ? येशूको रगतले, वचनले हामी के भएका छौँ? शुद्ध भइसकेका छौँ, शुद्ध भएका छौँ। हो, हामीको जीवन अशुद्ध हुन सक्छन्, अपवित्र हुन सक्छन्, तर तपाईमा के छ? वचन छ नि। ए वचन छ नि, डल्लै वचन तपाईमा छ, डल्लै वचन। हामी चाहिँ फोहोर भएर नुहाउनु नै नपाउने, पानी नै नभएको ठाउँमा पुगेको होइन नि हामी। कहिले कहिले होइन के अरे त्यो बर्मामा त हुन्छ यो कुरो है, कहिले कहिले पानी रोकिन्छ, पानी हुँदैन हो। आफू आफू फोहोर हुँदाखेरि पनि त्यो अलिकति पानीले साफसफाइ गर्नुपर्छ है, नपुग्दो पानीले होइन। हाम्रो जीवन त्यस्तो हो र? प्रभुले हेर त डल्लै बाइबल दिनुभएको छ। तपाईँको फोहोर जीवन, अपवित्र जीवन, अशुद्ध जीवनलाई शुद्ध पवित्र पार्न सक्नुहुन्छ उहाँको वचनले। अन्त म भन्न चाहन्छु, हामी कहिले पनि अपवित्र हुनु सक्दैन, तर तपाईँले तपाईँ आफैलाई तुलाउनु भएन भने, अन्त म भन्न चाहन्छु अझै तपाईँको जीवन अशुद्ध अपवित्र भयो भने प्रभुले तपाईँलाई चलाउनुको लागि पनि गाह्रो पर्छ। उहाँको सेवामा तपाईँ आउनु गाह्रो पर्छ। प्रभुले कहिले पनि हामी चलाउँदैन। आफैले सम्झिनुहोस् न, जब तपाईँ खाना खान्छौँ तपाईँले कस्तो प्लेटहरू खोज्छ, कस्तो भाँडोहरू तपाईँ खोज्छ, सफा भएको होइन? सफा भइरहेछ, थाहा छ, अझै पनि पोखाल्छ है, पुरा सफा है। अरूले पोखालेर दियो, अझै के गर्छ त? आफूले पनि पानी हालेर पखालिहाल्छ है। हाम्रो आमा त्यस्तै छ, उसलाई भाँडा माग्यो भने दिनुहोस्, पखालेर दिनुहोस्, उसले फेरि पखाल्छ। हाम्रो लुगा त कुना काँची पल्टाउँदै कति सफा गरेर धुन्छ है आमाले। तपाईँले आमाले धुको लुगा तपाईँले हेर्नुहोस्, कहाँ पनि तपाईँले मैला देख्दैन, कहीँ नै देख्दैन, यस्तो सफा पार्नुहुन्छ। आज परमेश्वरले हामीलाई त्यसरी नै के गर्नुभएको छ? शुद्ध पवित्र सफा गर्नुभएको छ, ताकि उहाँले तपाईँलाई चलाउन सकौँ। थाहा छ, उहाँको उद्देश्यमा परमेश्वरले तपाईँलाई राख्न सकौँ, उहाँको इच्छाहरूलाई तपाईँलाई बताउन सकौँ। आज अरूको कुराहरू हामी जान्दाखेरि त हामी कहिले कहिले के भन्नु धेरै उत्साह हुन्छौँ, हामी जान्नु चाहन्छौँ, हो कि होइन? आफू कुरा भन्नु त परिरहेको त, ए तेरो कुरा भन्नै, तेरो कुरा भन्नै भन्छु है हामी कहिले कहिले। आज परमेश्वरले उहाँको सबै कुरा हामीलाई बताउनु चाहन्छ। उहाँको इच्छा, हर इच्छा तपाईँको जीवनमा परमेश्वरले राख्नुभएको हर इच्छा बताउनु चाहन्छ। हो, तपाईँ जान्नु चाहन्छ? जान्नु चाहन्छ भने यो सालमा तपाईँ शुद्ध पवित्र हुनुहोस्, प्रभुको वचन पढ्नुहोस्। वचन चाहिँ एउटा पानीको रूपमा पनि तुलना गर्नुभएको छ, ताकि हामी सधैँ सफा हुन सक्छौँ, हामी धुन सक्छौँ। अन्त पवित्र आत्माले नै हामीलाई सहायता गर्नुहुन्छ। अन्त उहाँले चाहिँ हाम्रो हृदयमा उहाँको प्रेमलाई खनाउनुहुन्छ भन्छ। मान्छे पनि सफा पवित्र प्रभुको प्रेमले भरिएको व्यक्ति कस्तो होला सोचिहेर त। आफैलाई पनि तपाईँले सोच्नुहोस् न, तपाईँ पुरा पवित्र छौ, सफा छौ, शुद्ध छौ, अझै प्रभुको प्रेमले पनि तपाईँ भरिएको छ, हो कि होइन? आज परमेश्वरले तपाईँको लागि तयार गर्नुभएको आशिकहरू तपाईँदेखि कहिले हटेर जाँदैन, सिधै तपाईँमा आउँछ। सिधै सिधै तपाईँले अर्को आशिकलाई लुट्नु पर्दैन। थाहा छ, परमेश्वरले तपाईँको लागि धेरै आशिकहरू तयार गर्नुभएको छ, तर पाउने तरिका मात्र तपाईँले के गर्नु पर्यो? जान्नु पर्यो। अन्त आज म भन्न चाहन्छु, यो नयाँ सालमा, नयाँ साल त भित्र त हामी प्रवेश गरिसके अब, तर यो नयाँ साललाई हामी के गराउने? म भन्नु चाहन्छु, आज यो नयाँ साललाई तपाईँले एउटा उत्तम साल बनाउनुहोस्। बेस्ट अफ the year, उत्तम, सबैभन्दा राम्रो साल होस्। कति साल बितेर गइसक्यो, कुन साल चाहिँ तपाईँको लागि बेस्ट छ? लु याद गर्नुहोस् त, कुन साल चाहिँ तपाईँको लागि बेस्ट भएको छ? गएको साललाई यसो हेऱ्यो भने आफू पनि तर्सिन्छ है अझै।
यस्तो दुःख कष्टमा होइन, समस्यामा, चिन्ता फिक्रीमा हामी परेका थिए। गएको सालहरूले हामीलाई तर्साइरहेको हुन्छ। अन्त हामी के गर्छौँ? तर्सिँदै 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 नयाँ सालमा फेरि प्रवेश गर्छु है। अन्त नयाँ सालले पनि फेरि तर्साउँछ। अब गइ नै हाम्रो जीवन त है। पछिको सालले पनि तर्साइरहेछ, यो नयाँ सालमा पनि तर्साइरहेछ। अन्त विश्वासीलाई हेऱ्यो भने मण्डली आउँदा पनि तर्साएर आएको जस्तै है, सातो गएको जस्तै हुने होइन। अन्त म त पास्टरको काम होइन, धामी झाँक्रीको काम गर्नु पर्ला जस्तै छ है, होइन। अन्त म भन्न चाहन्छु, गएको साल गयो अब, तर अब यो साल हामी प्रवेश गर्दैछौँ। यो साललाई चाहिँ हामीले उत्तम साल बनाउन है, तपाईँले बनाउनु सक्छ। थाहा छ? You can make the best of this year. उत्तम साल तपाईँले बनाउन सक्नुहुन्छ। प्रभु तपाईँलाई सहायता गर्नु रेडी छ, सहायता गर्नु रेडी छ। तपाईँले निर्णय गर्नु मात्रै पर्छ, प्रभु यो साल चाहिँ गएको सालहरूभन्दा उत्तम साल हुनुपर्छ। निर्णय गर्नुहोस्, गराउने उत्तम साल। तपाईँ तर्सिनु पर्दैन। अन्त कसरी चाहिँ बनाउने यो कुराहरू म भन्नु चाहन्छु। त्यो भन्नु नअघि हामी एउटा बाइबल पढौँ। त्यो चाहिँ कहाँ छ भने प्रेरित 17 24 देखि 28 सम्म हामी पढौँ त। प्रेरित 17 अध्यायको 24 पददेखि लिएर 28 पदसम्म हामी पढौँ। भेट्यो भने पढ्नुहोस्।
परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनुभयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनुभयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनुभयो। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेट्टाउलान् कि भन्ने आशामा यसो गरियो। तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा
छलफल
चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ।
आमेन। वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुहोस्। आज यो वचन पढ्दाखेरि तपाईँले के कुराहरू जान्नुभयो? धेरै कुरो बताएको छ यहाँनिर। अन्त हामी के भन्नु, प्रभुमा निश्चित हुन सक्छौँ, प्रभुमा भरोसा हुन सक्छौँ, प्रभुमा विश्वासमा हामी रहन सक्छौँ। यो बाइबल पदलाई हामी पढ्यो भने हेर्नुहोस् यहाँ, परमेश्वर जसले संसार र संसारमा भएका यावत थोक बनाउनु भयो। परमेश्वरले संसार र संसारमा भएका सबै थोक के गर्नुभयो रे? बनाउनु भयो। कसको निम्ति बनाएको होला? हेर्नु राम्रो हुनुको लागि मात्र हो र? भन्नुहोस्, हाम्रो लागि, मेरो लागि। आज परमेश्वरले संसार सृष्टि गर्नुभएको तपाईँको लागि हो। संसारमा सबै थोक तपाईँकै लागि बनाउनु भएका हो। अन्त चाहिँ यहाँ के भन्नुभएको छ? उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परेको जस्तै गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्। र यो चाहिँ तपाईँको सोच। आज कहिले कहिले हामी प्रभुको चर्च आउँछौँ, हामी मण्डली आउँछौँ, अब चर्चलाई केही न केही खाँचो परेको जस्तै, केही न केही आफूले गर्नु सकेको जस्तैको रूपमा हामी आउँछौँ है।
आज परमेश्वरले यहाँ भनेको कुरा तपाईँले हेर्नुहोस् त, यहाँ अझै के भन्नुभएको छ भने उहाँलाई कुनै थोकको खाँचो परेको जस्तै गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्। यो बाइबल पदले के भन्नुभयो? तपाईँले के बुझ्नुभयो? प्रभु तपाईँकोदेखि पुरा सेवा खोजिरहेको छ र? सधैँ प्रभु तपाईँको सेवाको लागि मात्र के भन्नु हो, पर्खिरहेको छ र? उहाँ आफै केही गर्नु सक्दैन। अगाडि तपाईँले बुझ्नुहोस् न, हे पृथ्वीलाई कसले बनाउनु भयो? पृथ्वीका सबै थोक कसले बनाउनु भयो? तर हामी चाहिँ के सोच्छौँ? आज धेरै विश्वासीहरू छ, मैले भनेको मतलब प्रभुलाई सेवा गर्नु भनेको होइन नि। कहिले कहिले यस्तो हुन्छ कि हामी चाहिँ प्रभुको सेवा गर्नै पर्छ करले, प्रभु चाहिँ सेवा नपाएर रुइराखेको जस्तै है। आज हाम्रो प्रभु तपाईँको सेवा नपाएर रुइरहेको छ र? आज हाम्रो मण्डलीको उद्देश्य के हो थाहा छ? हामी प्रभुको सेवा सँगै गर्ने, सँगै गर्ने हो हामी। तर यो नठान्नुहोस् कि तपाईँकै सेवा चाहिँ यो मण्डलीमा खाँचो पर्छ भनेर चाहिँ नठान्नु। मोसा छैन भने परमेश्वरले कसलाई चलाउँछ? मोसा पछि परमेश्वरले कसलाई चलाएको थियो? आरोनलाई चलाएको थियो। आज हेर, तपाईँ छैन भने पनि तपाईँको सट्टामा परमेश्वरले अरूलाई चलाउन सक्छ। आज परमेश्वरले हामीलाई त परै राखिदिनुहोस्। उसले बनाएका यावत थोकहरूलाई पनि उहाँले चलाउन सक्छ, थाहा छ? आज धेरै मानिसहरू, धेरै चेलाहरू प्रभुलाई चिल्लाएर प्रशंसा गर्दा अरू मानिसले के भन्नुभयो? तपाईँको चेलाहरूलाई रोकाउनुहोस्। तर प्रभुले के भन्नुभयो थाहा छ? उहाँहरू रोक्यो भने चाहिँ ढुङ्गाहरूले कराउला, चलाउनु सक्छन्। तर आज परमेश्वरले किन तपाईँलाई पर्खेको? तर हामी चाहिँ के छौँ थाहा छ? परमेश्वरले हामीलाई चलाउनु चाहन्छ, त्यो कुरोमा चाहिँ हामी छैन। छेउको ढुङ्गालाई चलाएको चाहिँ पुरा हामी है रमाउँछौँ त्यो कुरामा है, प्रभुको अचम्म कुरो नि है भयो नि। तर त्यो दुःख लाग्दो कुरो हो। ढुङ्गा र तपाईँ बसिरहेछ, तपाईँलाई नचलाएर प्रभुले ढुङ्गाले चलायो भने सोची हेरौँ न तपाईँ। तर हामी के गर्छौँ मूर्ख, हामी के गर्छौँ थाहा छ? ल प्रभु शक्तिशाली, हेर्नुहोस् त प्रभुले ढुङ्गालाई पनि चलाउनु भयो है। तर ढुङ्गालाई किन चलाउनु परिरहेको? त्यो चाहिँ आउँदैन है दिमागमा। म त्यो भन्नु चाहेको। आज परमेश्वरले हामी नठान्नु कि हो प्रभुको सेवा हामी गर्नुपर्छ, तर यस्तो मान्छे तपाईँले लिएर नआउनुहोस् कि हाम्रै सेवा परमेश्वरलाई चाहिन्छ, मेरै सेवा चाहिन्छ। अन्त त्यो चाहिँ के हुन्छ थाहा छ? मण्डलीमा एउटा वान म्यान सो भएर आउँछ। यो कुरामा पनि आफै गरिरहेको हुन्छ, त्यो कुरामा पनि आफै गरिरहेको हुन्छ। हुनसक्छ र यो कुरा? आज हामीमा परमेश्वरले विभिन्न विभिन्न गिफ्ट दिएको छ। गिफ्ट, वरदान। अन्त त्यो वरदानहरू चाहिँ सबै मिलेर काम गर्दा प्रभु के हुन्छ? महिमा हुन्छ, प्रभुको महिमा हुन्छ। मेरो पनि इच्छा यही हो, परमेश्वरको इच्छा यही हो। अन्त विश्वासहरू जुन ठाउँमा गरिरहेछ म खुसी छु, होइन? किन चाहिँ त्यहाँनिर सासिएर भएर म जानु त्यहाँनिर? कहिले कहिले गल्ती भइरहेछ, तर आफूले डेलिकै गरिसक्यो, त्यो काममा अराइसक्यो, तर गल्ती भएको छ, सम्झाउनु चाहिँ पर्छ। हो भन्नु चाहन्छु, आज परमेश्वर तपाईँसँग मिलेर काम गर्नु चाहन्छ, हो कि होइन? हो, तपाईँ मिल्दैन, उहाँ आफैले पनि के गर्नु सक्छ?
गर्न सक्छ। किन? यो संसार उहाँले सृष्टि गर्नुभएको, यो संसारमा भएको सबै थोक उहाँले सृष्टि गर्नुभएको। त्यतिखेर तपाईँ थियो र? तपाईँ थियो र त्यतिखेर? भन्दा हामी के भन्नु सक्छौँ न हामी? उहाँलाई कुनै थोकको खाँचो परेको जस्तै गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भने नसोच्नु है। उहाँको सोच्दै निकाल्दैन यो कुरा। उचाइले हामीलाई परमेश्वरले चलाएको होइन। हजुर, तपाईँको सोचाइले परमेश्वरले तपाईँलाई चलाएको होइन। परमेश्वरले किन हामीलाई चलाएको? उहाँले हामीलाई पहिल्यैदेखि नै तयारी पारिसक्नु भएको छ भन्छ। निरुक्त गर्नुभएको, तयारी गर्नुभएको छ। हामी योग्यको छैनौँ, तर पनि उहाँले हामीलाई योग्यको बनाएर हामीलाई के गरेको? चलाइरहेछ। हेर त, अन्त हामी चाहिँ के हुने? नर्म भएर, डर भएर प्रभुको सेवा गर्नु मात्र हो। अन्त त्यहाँमाथि परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुन्छ, होइन? एउटा आशयको मूललाई बनाउनु चाहना गर्नुहुन्छ। उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसहरूको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूका यहाँ मेटिरहेछ, के हो त्यो? निवासका अवधि र सीमा पनि तोकिदिनु भयो। तिनीहरूले परमेश्वरलाई खोजुन् र सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेटाउनु कि भनेर आशामा यस्तो गरियो। आज हामी किन प्रभुको सेवा गरेको हो? पहिला हामी प्रभुलाई नचिन्दाखेरि पनि साँचो परमेश्वर कहाँ छ, मुक्ति कहाँ छ भन्दै छामछुम छामछुम त बसिरहेको थियौँ हामी। आज त्यस्तो मान्छेहरू संसारमा कति छ है? अन्त हामी चाहिँ खराब भएर छामछुम नगर्नुहोस्, यहाँ छ भनेर हामी बताउन सकौँ न है। त्यसको निम्ति हो तपाईँलाई बोलाउनु भएको। तर आज त हामी भए भए प्रभुलाई चिनेका विश्वासीहरू भएर पनि संसारको मान्छेहरू अझैसम्म छामछुम गरिरहेछ। किन? आफू पनि संसारमा छामछुम त गरिरहेछौ, होइन? आज धेरै मानिसहरू छ, हाम्रै जातिहरू छ, हाम्रै बाबु आमाहरू छ, अझैसम्म पनि उहाँहरूले के गरिरहेछ? छामछुम त गरिरहेछ, साँचो कुरो भेटेको छैन, होइन? अन्त त्यसको जिम्मेवारी कसको हो त? हाम्रो हो, हाम्रो हो। तर हामी आफै पनि संसारमा के गरिरहेछौँ? अझैसम्म छामछुम गरिरहेछ। दुःख लाग्दो छ त्यो। त्यो 6 जना अन्धोले हात्तीलाई छामेको जस्तै। आज हाम्रो त्यो जीवन गयो। आज हामी परमेश्वरलाई छामछुम गरेर विश्वास गर्ने विश्वासीहरू होइन। हामी निश्चित छौँ, हामी जानेका छौँ, हामीमा प्रभुको सत्य छ। अन्त त्यसले चाहिँ हामीलाई स्वतन्त्रता तुलाइसक्नु भएको छ, हो कि होइन? हामीमा नलेज छ। के को नलेज? सत्यको नलेज। हामी छामछुम गर्दैन, तर छामछुम गर्नेहरूलाई चाहिँ हामीले के गर्नु पर्यो? बताउनु पर्यो, सिकाउनु पर्यो, मण्डलीमा लिएर आउनु पर्यो, होइन? उनीहरूलाई हप्काएर होइन, गाली गरेर होइन, प्रेमले, नर्म भएर, हो कि होइन? आज हामीलाई पनि गाली गरेर होइन, हप्काएर प्रभुको बारेमा सुनायो भने हामी विश्वास गर्थे र? हामीलाई आएर भन्नेहरू कति नर्म भएर हामीकोमा आएका थियौँ, होइन? कति दुःख बोक्यो, कष्ट बोक्यो होला हामी परिवर्तन हुनुको लागि कतिजना, होइन? त्यसलाई तपाईँले हेर्नुहोस् न। अन्त हामी पनि त्यस्तै भन्नौँ न, नर्म भएर। तर अहिले चाहिँ हामी के गर्छौँ? प्रार्थना गरिदिन्छौँ अहिले, परमेश्वरले सुनेर विश्वास गर्छस् गर्ने रे, अब हेर हप्काउँदै अब, म प्रार्थना गरिदिन्छु, प्रभुले सुन्यो भने विश्वास गर्छस् गर्छ। अब हेर्नु, गर्दैन भने चाहिँ प्रार्थना गर्दिनँ नि। अब नर्मता नभएको है।
त्यस्तै गरेर पहिला हामी प्रभुलाई सुसमाचार नसुन्दाखेरि हामीलाई त्यस्तै गरेर हामी त के गर्नु, लात्ताले होइन दिन्थे होइन, जा भनेर विश्वास पनि गर्दिनथे होला हामी। तर कति नर्म भएर आयो हामीमा है। म अझै याद छ हाम्रो ठुलो गुरुहरू हो, उनीहरूकोमा धेरै धेरै घटी कमीहरू थियो, तर आज हामी उनीहरूभन्दा पनि नर्म हुनु सकेको छैन हामीहरू न। तपाईँलाई प्रभुमा विश्वास दिलाउनेहरू तपाईँमा कसरी आउनुभयो? तपाईँको दुःख कष्ट लिनुभयो होला, सहनुभयो होला होइन, प्रेमले आउनुभयो होला, सहेर तपाईँले बताउनु भयो होला, तपाईँले प्रभु पायो। पहिला हामीले जसरी हामीमा जस्तो व्यक्तिहरू होइन नर्म भएर आएको थिए, त्यति पनि हामी नर्म भएको हुनु सकेको छैन आज, होइन? अन्त प्रभुको के सेवा गर्ने हामी? के सेवा गर्ने? के तपाईँ छैन भने प्रभुले के गर्नु सक्दैन र? के गर्नु सक्दैन र? तपाईँ छैन भने पनि प्रभुले उहाँको काम पुरा गर्नुहुन्छ, थाहा छ? तर तपाईँलाई चलाएर उहाँको काम पुरा भयो भने चाहिँ एक दिन तपाईँको इनाम तपाईँले पाउनुहुन्छ, हो कि होइन? तपाईँले पाउनुहुन्छ। अन्त त्यस कारण म भन्नु चाहन्छु, अब गुरुमाले भन्नुभयो कि होइन, हामी डर मान्नुपर्छ, नर्म हुनुपर्छ। हो, हामीमा घटी कमी धेरै छ, तर पवित्र आत्माले हामीलाई छुयो भने, वचनले हामीलाई सिकायो भने हामी नर्म हुन्छौँ। अन्त वचन पढ्नु, वचनमा खडा हुनु, पवित्र आत्माको अभिषेक तपाईँले सधैँ पाउनु। अन्त बल्ल प्रभुको इच्छा, प्रभुको योजना तपाईँको जीवनमा पुरा हुन्छ। अन्त त्यस कारणले म आज के तपाईँलाई भन्नु चाहेको हो भने, आज यो नयाँ साल कस्तो साल तपाईँले बनाउनु चाहन्छ? मैले अघि भने हो, गएको सालहरू त हो, कतिवटा साल तपाईँको लागि उत्तम लाग्नुभयो, बेस्ट लाग्नुभयो, होइन? कोही कोही त छैन पनि है, होइन? तर आज यो 2019लाई चाहिँ हामी उत्तम साल हामी बनाउन है। मण्डलीको नै उत्तम साल होस्, मेरो परिवारको नै उत्तम साल होस्, मेरो जीवनको नै उत्तम साल होस्। घोषणा गर्नु, घोषणा गर्नु। प्रभु त पर्खिनुहुन्छ, रेडी छ। छोरा छोरी, तैँले यो साललाई उत्तम साल बनाउँछ, म पनि छु है भन्दै है। प्रभु तपाईँलाई सहायता गर्नु रेडी छ, तर तपाईँले निर्णय गर्नुहोस्। पहिलो कुरो, यो वर्ष चाहिँ तपाईँ उत्तम साल बनाउनु चाहन्छ भने पहिला तपाईँले यो वर्षलाई प्रेमको वर्ष बनाउनुहोस्। के वर्ष? प्रेमको वर्ष। अन्त प्रेमको वर्ष हो भने यो वर्षभरि जसलाई तपाईँले प्रेम गरेन यो 2018मा प्रेम गर। सुरु का भोलिदेखि नै। अन्त प्रभुको कानमा तपाईँको ओठदेखि निस्केको I love you, I love you गुन्जिएको होस्, गुन्जिएको होस्। बनाउने प्रेमको साल। आज हाम्रो निम्ति प्रेमको साल हो, हो कि होइन? परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। हर साल प्रेमको साल हो नि। हर सालमा परमेश्वरको प्रेम हाम्रो निम्ति घटेको छ, कमी भएको छ र? हो, हाम्रो प्रेम घटी कमी भएको छ, कोही कोहीले सेल्लिरहेको हुन्छ। तर आज परमेश्वरको प्रेम हर साल बेस्ट बेस्ट भएको छ। थाहा छ, 2018मा पनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको थियो सुरुदेखि अन्तसम्म। आज 2019मा पनि परमेश्वरले सुरुदेखि अन्तसम्म तपाईँलाई के गर्छन्? प्रेम गर्छन्।
अङ्गालोमा तपाईँलाई राख्नुहुन्छ, तपाईँलाई किस पनि गर्नुहुन्छ, थाहा छ? अन्त बाइबलले भन्छ हामी पनि पुत्रलाई चुम्बन गरौँ भन्छ हामी। आज हामी पुत्रलाई चुम्बन गर्नु सकेको छैन, किनभने चुम्बन गर्नु त पुत्र नजिक हुनु पर्यो नि है। फ्लाइङ किस दिने। आज विश्वासीहरू प्रभुलाई फ्लाइङ किस दिएर बसिरहेछ, नजिक त छैन प्रभु। प्रभु तपाईँको नजिक त छैन। कोही कोही मण्डली आउनु सक्दैन घरदेखि नै, I love you प्रभु भनेर है फ्लाइङ किस पठाइदिन्छ मण्डली। कहिले कहिले आफ्नै आफ्नै घरमा आफ्नै काममा ओभर टाइम गर्दाखेरि फ्लाइङ किस पठाइदिन्छ मण्डलीलाई। कति दुःख लाग्दो। प्रभुले त्यस्तै गर्नुभयो र उहाँले त हामीलाई उहाँको अङ्गालोमा राखेर सधैँ चुम्बन गर्नुहुन्छ। उहाँले त्यसरी गर्नुभएको छ र उहाँले पनि त्यसरी हामीदेखि चाहना गर्नुहुन्न र? सोचिहेरौँ न, कति चाहना गरेको होला है। हामी त उहाँको आँखाको नानी भन्छ बाइबलले। कति नजिकमा छौँ हामी, होइन? आज धेरै मान्छेहरू हाम्रो नजिक नजिक भएको मान्छेहरू टाढा भइसक्यो। तर प्रभुले हामीलाई कहिले छोडेको छैन, तपाईँलाई कहिले छोडेको छैन। आज मान्छेहरू हेर्नुहोस् न है, एकछिन नजिक हुन्छ, अर्को दिन फेरि टाढा हुन्छ, होइन? तर अब परमेश्वरलाई हेर्नुहोस् त, सधैँ तपाईँको नजिक हुनुहुन्छ, तपाईँलाई अँगाल्नुहुन्छ, तपाईँ लड्दा उहाँले उठाउनुहुन्छ, तपाईँ निराश हुँदा उहाँले तपाईँलाई खुसी पार्नुहुन्छ, तपाईँ आवश्यकता हुँदा दुःख कष्टमा हुँदा उहाँले सहायता गर्नुहुन्छ, तपाईँलाई खाँचो पर्दा उहाँले सबै कुरो तपाईँको निम्ति जोडाइदिनुहुन्छ। आज हामी चाहिँ परैदेखि प्रभुलाई flying kiss. Don't give flying kiss to Jesus. उहाँले क्लोज किस, नजिकदेखि उहाँलाई चुम्बन गरेको चाहना हुन्छ। थाहा छ? अन्त म भन्नु चाहन्छु, आज यो वर्ष चाहिँ प्रेमको वर्ष होस्। प्रभु, यो वर्ष चाहिँ प्रेमको वर्ष। प्रभुले हामीलाई कस्तो प्रेम गर्नुभएको छ सम्पूर्ण रीतिले हामीले के भन्नु, भावना गर्ने, हामी महसुस गर्ने हामी। किनभने परमेश्वरले हामीलाई कति प्रेम गर्नुभएको छ त्यो कुरोलाई हामी महसुस गर्दैनौँ भने अरूलाई प्रेम गर्नु गाह्रो पर्छ है, साँच्चै गाह्रो पर्छ। जब प्रभुको प्रेमलाई हामी महसुस गर्छौँ, हामीमा के अनुभव हुन्छन्, त्यतिखेर आफूको दुश्मनलाई पनि प्रेम गर्ने शक्ति कहाँदेखि आउँछ पनि, होइन? हामी प्रेम गर्न सक्छौँ। अन्त त्यो म भन्न चाहन्छु, आज सबभन्दा पहिला हामी कसलाई प्रेम गर्नुपर्छ? परमेश्वरलाई। त्यो हाम्रो आज्ञा पनि हो, होइन? उहाँलाई प्रेम गर्नु, उहाँलाई प्रेम गर्नु, अनि आफ्नो भाइ बहिनीहरूलाई प्रेम गर्नु। बाइबलले यो सबै सिकाउनु भएको छ। म बाइबल दिइराख्नु चाहन्न, छ यो सबै बाइबलमा। अन्त यो साल 2019 चाहिँ प्रेमको वर्ष होस्। अन्त यो सालमा तपाईँ प्रभुलाई प्रेम गर्नुहोस्, परमेश्वरलाई प्रेम गर्नु, पहिलो प्रेम उहाँलाई दिनुहोस्, त्यसपछि तपाईँको भाइ बहिनीलाई प्रेम गर्नुहोस्, तपाईँसँग सँगै काम गर्नेहरूलाई प्रेम गर्नुहोस्। अन्त तपाईँमा नजिकमा भएका सबैलाई तपाईँले तपाईँको प्रेम बाँड्नुहोस् न है। आज हामी पैसा रुपियाँमा ऋण छैन हाम्रो, तर प्रेममा ऋण छ अझैसम्म हामी चुकाउन सकेको छैन, चुकाउन सकेको छैन। दोस्रो, यो वर्ष चाहिँ तपाईँको उत्तम वर्ष बनाउन चाहन्छ भने यो वर्ष चाहिँ सेवाको वर्ष होस्। प्रभुको सेवा गर्ने सेवाको वर्ष। प्रभु मेरो परिवार होइन, तपाईँ पहिला। प्रभु मेरो काम होइन, तपाईँ पहिला।
प्रभुको सेवा गर्नु। तर हामी चाहिँ प्रभुको सेवा कसरी गर्छौँ थाहा छ? ट्याम पायो भने। अन्त त्यो ट्याम पाएर प्रभुलाई सेवा गरेको चाहिँ के हुन्छ भने प्रभुलाई नै सेवाको खाँचो परेको जस्तै है। प्रभु म त ट्याम छैन नि, तर पनि म तपाईँको सेवा गरिरहेको छु रे। अझ हेर्नु है, प्रभुलाई निखोज्नु थाल्छ। काम नभई नभई म त मण्डली आइरहेको छु नि। भएको बाइबललाई याद गर्नुहोस्। उत्तम साल मनाउन चाहन्छ तपाईँ के गर्नु? सेवा गर्नुहोस्। प्रेमको साल सेवाको साल होस्। अन्त बाइबलले यो पनि भन्नुभएको छ कि सेवा गर्ने चाहिँ कस्तो व्यक्ति हो? तपाईँले एउटा बाइबल पढ्नुहोस्, मत्ती 20:25 देखि 28 सम्म।
तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्दछन् र ठूला ठालुहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूका बीचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठूलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो।
आमेन। हेर, प्रभु येशूको बारेमा हामी होइन जानिसकेको छौँ हामी। तर एउटा कुरा म के भन्नु चाहन्छु भने को चाहिँ महान व्यक्ति हो रे? सबभन्दा ठुलो महान, ग्रेटेस्ट म्यान, महान व्यक्ति को? सेवा पाउने, सेवा गर्ने। अन्त तपाईँ परमेश्वर अगाडि महान व्यक्ति हुनु चाहन्छ, सबभन्दा ठुलो व्यक्ति हुनु चाहन्छ, सेवा गर्नुहोस्, सेवा गर्नुहोस् त। अन्त सेवा गर्दाखेरि परमेश्वरले मेरै सेवाको खाँचो परेको जस्तै होइन, नर्मता साथ प्रेम गरेर उहाँको सेवा गर। धेरै विश्वासीहरूले प्रभुको सेवा त गर्दैछ, तर सेवाको अर्थ अझैसम्म बुझेको छैन नि, अझैसम्म बुझेको छैन। हामी प्रभुको सेवा गर्दा मान्छेहरूलाई सेवा गरेको जस्तै होइन, थाहा छ? त्यो चाहिँ तपाईँले अवश्य जान्नुपर्छ। सेवाको अर्थ के हो हामी बुझ्नुपर्छ। तर धेरै जस्तो हामी सेवा चाहिँ गर्नु छैन, एकैचोटि मेवा पाउनु जान्छौँ हामी। सेवा बिना मेवा त छैन, तर सेवा चाहिँ छैन, मेवाको वर्षा सबै कुरो है पाउनु मन पर्ने सबै कुरो, यो पनि मेरो, यो पनि मेरो, यो पनि मेरो। त्यो त लोभ लालच मात्र हुन्छ त्यो, थाहा छ? सेवा बिनाको मेवा तपाईमा लोभ लालच मात्र हुन्छ, याद गर्नु। तर सेवा गरेका छौँ, अवश्य तपाईँले मेवा पाउँछ, अवश्य। तपाईँ रोक्न पनि सक्दैन। प्रभुले तपाईँमाथि खनाइदिनुहुन्छ। बाइबलले चाहिँ अझै के भन्छ थाहा छ? हल्लाउँदै हल्लाउँदै खाँदी खाँदी दिन्छु भनेको छ। प्रभुको आशिष त्यसरी परमेश्वरले हामीलाई दिनुहुन्छ। अन्त त्यस कारणले यो साललाई तपाईँले उत्तम साल बनाउनु चाहन्छ भने यो साल चाहिँ तपाईँको के होस्? सेवाको साल होस्। यो साल चाहिँ यस्तो साल होस् कि गएको सालहरूभन्दा यो सालमा चाहिँ मैले प्रभुको सेवा गरेँ भन्ने महसुस तपाईँमा होस् न है, भावना तपाईँमा होस् न है, अनुभव तपाईँमा होस् न है। अन्त आउने सालहरूमा पनि प्रभुलाई सेवा गर्न सजिलो हुन्छ, हजुर सजिलो हुन्छ। अन्त यो साल तपाईँको उत्तम साल हो भने यो साल चाहिँ तपाईँको सेवाको साल होस्। कस्तो अन्त कुरो, यो साल तपाईँको उत्तम साल तपाईँले बनाउनु चाहन्छ भने यो साल चाहिँ तपाईँको आशावाद साल होस्। आशावाद, हामी आशावादी हुनुपर्छ। थाहा छ आशावाद भने? अकाउन मिन तटे दबो, अकाउन मिन तटे वादी, आशावाद, आशावादको वर्ष होस्, साल होस्। आज परमेश्वरले हामी जस्तै छौँ त्यस्तै देख्यौँ भने हामी जस्तै छौँ त्यस्तै भन्यो भने, आज मान्छेहरू जस्तै छ त्यस्तै तपाईँले भन्नुहोस् त, त्यहाँनिर ठराक ठुरुक भएर त्यहाँनिर डन्डा पनि पर्छ, होइन? किनभने मान्छेमा अपुरो कुरोहरू धेरै छ, तर पनि जो व्यक्ति भए तापनि उहाँमा राम्रो कुरो त छ नि है, छ। किन परमेश्वरले बनाएको मानिसहरू हो। जति खराब मानिस भए तापनि उहाँमा एउटा राम्रो कुरो त हुन्छ हुन्छ। त्यसलाई चाहिँ तपाईँले के हुनु पर्यो? देख्नु सक्नु पर्यो, हो कि होइन? तर कहिले कहिले मान्छेहरू है अरूलाई हेर्दाखेरि थाना बिथामा है ओ के भन्नु ओ नमन परेको जस्तै, अझै भन्छ कि योसित म गराए मिल्दैन भन्छ। अब हेर्नु न, हाम्रो विश्वासमा छ र त्यस्तो? हँ? हँ? लुगाको गन्ध पायो भने रिसाउने, त्यस्तो हामीमा नहोस्। आज हामी कति राम्रो छ, राम्रो थियो र हामीलाई परमेश्वरले प्रेम गरेको, हँ? कति राम्रो थियो र, होइन? रोमी 5:8 के भन्छ? हामी पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो भन्छ। हेर्नु न है, उहाँले प्रेम गरेको चाहिँ कुन बेला अरे? हामीले पाप गरिरहेको बेला है। हँ? अन्त हामीले पनि अरूले हामीलाई नराम्रो गरिरहेको बेला हामी प्रेम गर्नु सकौँ न है। त्यो भनेको थाहा छ? राम्रो गरे त प्रेम गर्नु त होइन, मै पनि खानु सकिन्छ होइन, किन आफूलाई राम्रो गरेको हो नि। हँ? तर आफूलाई नराम्रो गर्दाखेरि तपाईँले प्रेम गरौँ त, त्यहाँ प्रभुको परमेश्वरको महिमा हुन्छ। थाहा छ? तपाईँकै अगाडि येशूको देखा पर्छ, तपाईँले झर्लङ्गै देख्न सक्छ, जसरी स्टेफेनले परमेश्वरलाई देखेको जस्तै। हँ? अन्त त्यस कारणले म भन्नु चाहन्छु, आशावादको वर्ष यो वर्ष हो। राम्रो दृष्टि तपाईँमा होस्। ख्रिस्टमा भएको राम्रो खुसी जो हामीमा छ नि, तपाईँ आशावादी भयो भने अरूले देख्छ, त्यो अरूले देख्छ। तर हो, हामीलाई विश्वास छ, हामीले प्रभु पाएको छौँ होइन, हामी के भन्नु मुक्ति पाएका छौँ, प्रभुले हामीलाई प्रेम गर्छौँ, तर पनि हामी आशावादी नहुँदाखेरि यो कुरोहरू अरूले देख्नु के हुन्छ? गाह्रो पर्छ, गाह्रो पर्छ। अन्त यो साललाई तपाईँले उत्तम साल बनाउनु चाहन्छ भने आशावादको वर्ष साल होस्। तपाईँ आशावादी होस्। नराम्रो कुरो त धेरै छ कि नराम्रोलाई नराम्रोले नै हामीले उयो गर्ने, तर बाइबलले त के भन्छ थाहा छ? नराम्रोलाई भलाइले जित भन्छ, खराबलाई भलाइले जित भन्छ। हँ? खराबलाई खराबले तपाईँ कहिले जित्नु सक्दैन नि, थाहा छ? त्यहाँनिर झन् खराबमाथि खराब हुँदै आउँछ। तर खराबलाई तपाईँले जित्नु चाहन्छ, भलाइ गर्नु तपाईँ। बाइबलले यही सिकाउँछ, यही भन्नुहुन्छ। अन्त म भन्नु चाहन्छु, आज यो साल उत्तम साल तपाईँले बनाउनु चाहन्छ भने प्रेमको साल होस्, सेवाको साल होस्, आशावादको साल होस्। अन्त यो साल चाहिँ तपाईँको लागि उत्तम साल हुन्छ कि यो सालमा अवश्य प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुहुन्छ। तपाईँले नचिताएको नसोचेको भन्दा पनि बढी उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ अवश्य, अवश्य। त्यो परमेश्वरको प्रतिज्ञा हो। र म भन्न चाहन्छु, हामी सबै एकछिन हामी उठौँ र हामी निर्णय गरौँ, प्रभु गएको सालहरू त गयौँ प्रभु, तर पनि यो साल अब आज हामी प्रवेश गर्दैछौँ, अन्त यो साल चाहिँ उत्तम साल हामी बनाउन चाहन्छु। चाहे मण्डलीमा होस्, चाहे हाम्रो परिवारमा होस्, चाहे घरमा होस्, जहाँ हामी छौँ त्यहाँ के हुनु पर्यो? उत्तम वर्ष हुनु पर्यो। होस् त हामी एकछिन आँखा चिम्लाम र तपाईँहरू निर्णय गर्नुहोस्, प्रभुलाई बोल्नुहोस्, किनभने तपाईँको निर्णय चाहिन्छ। तपाईँको मनदेखि भएका कुरो प्रभुले सुन्नु चाहन्छ। मैले भनेर मात्र होइन, तपाईँको इच्छा हुनु पर्यो।
त्यहाँमाथि प्रभुले काम गर्नुहुन्छ। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद धन्यवाद चढाउँछौँ परमेश्वर। गएको सालहरू जस्तो जे भए तापनि प्रभु, आज प्रभु यो 2019 उत्तम साल हामी बनाउन चाहन्छौँ प्रभु। चाहे मण्डलीमा होस्, चाहे हाम्रो परिवारमा होस्, घरमा होस्, काममा होस्, साथी भाइहरूसँग होस् प्रभु, जहाँ हामी छौँ प्रभु, त्यो ठाउँमा प्रभु हामी यो उत्तम साल देख्न चाहन्छौँ परमेश्वर पिता। धन्यवाद परमेश्वर। त्यस कारणले प्रभु यो साल चाहिँ प्रेमको साल, सेवाको साल, आशावादको साल भएका होस् प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु। हाम्रो बल शक्तिले हुने कुरो होइन प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। ओ हालेलुया परमेश्वर, आज हाम्रो जीवन तपाईँको हातमा म अर्पण गर्छु प्रभु। यहाँ आउने सबैको जीवन तपाईँको हातमा अर्पण गर्छु प्रभु। आज यो वचनले जे बोल्नुहुन्छ परमेश्वर पिता, उहाँहरूको जीवनमा पुरा भएका होस् प्रभु। उहाँहरूलाई फेरि पनि प्रभु तपाईँको हातमा म अर्पण गर्छु, सुम्पिन्छु प्रभु। तपाईँले लिनुहोस्, तपाईँले छुनुहोस् प्रभु, पवित्र आत्माले अभिषेक गर्नुहोस् प्रभु। अन्त उनीहरूको यो साल उत्तम साल भएको म देख्न चाहन्छु प्रभु। धन्यवाद परमेश्वर, धन्यवाद प्रभु। तपाईँलाई धन्यवाद चढाउँदै हाम्रो सारा जीवन रहेको दिन साल सबै फेरि पनि तपाईँको हातमा हामी अर्पण गर्दै बिन्ती गर्छौँ एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन।